फाइनल्ली नेपाली फ्यानहरूले र सम्पूर्ण नेपाली क्रिकेटको बारेमा माया मान्ने, कुरा गर्ने मानिसहरूले चाहेको नेपाल प्रिमियर लिग एनाउन्स भइसकेको छ। लोगो सार्वजनिक भएको छ, लोगो सँगसँगै डेट पनि सार्वजनिक भएको छ। नोभेम्बर 30देखि डिसेम्बर 21सम्म नेपाल प्रिमियर लिग काठमाडौँमा हुनेछ, छ टिम सम्मिलित भई। It's a very very good news for all of us र हामी पक्कै पनि चाहनेछौँ, विगतमा के भएको थियो, पहिला के भएको थियो, त्यसलाई भुलेर अब जुन नयाँ बोर्ड, नयाँ कार्य समितिले यो नेपाल प्रिमियर लिग गर्नेछ, यसलाई निकै सक्सेसफुल बनाउनेछ, राम्रोसँग गर्नेछ, फिक्सिङ हुने छैन र यो टुर्नामेन्टले नेपाली क्रिकेटलाई अर्को स्तरमा पुर्याउन सपोर्ट गर्नेछ। हामी आशा गरौँ र विस पनि गरौँ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ सम्पूर्ण डिटेल नेपाल प्रिमियर लिगको बारेमा। Welcome everyone to our channel Cricket Sanjeev र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। फाइनल्ली, फाइनल्ली, फाइनल्ली नेपाल प्रिमियर लिगको लोगो र डेट सार्वजनिक भइसकेको छ। अब केही दिनमा ओनरहरू पनि सार्वजनिक हुनेछन्। हामी हेर्न सक्छौँ, एक्साइटमेन्ट जुन रहेको छ नेपाली खेलाडीहरूमा, नेपाली फ्यानहरूमा, हामी सोसियल मिडियामा देख्न सक्छौँ। तर यो टुर्नामेन्टको बारेमा कुरा गऱ्यौँ भने डिटेलमा यो टुर्नामेन्टमा के हुँदैछ भन्ने बारेमा कुरा गरौँ। क्यानले लोगो र डेट सार्वजनिक गरिसकेको छ। ओनरहरूसँग एउटा बिडिङ पनि मागेको थियो। केही दिनमा अब ओनरहरू पनि सार्वजनिक गर्नेछ र छ टिम यो टिममा सहभागिता जनाउनेछन्। छ टिमले विभिन्न सिटीहरूको नाम दिएको छ। ओनरले त्यो सिटीहरूको नाम पिक गर्न सक्छन् र it could be a game changer for Nepali cricket पक्कै पनि। र नेपाल प्रिमियर लिगको बारेमा वा नेपालमा फ्रेन्चाइज लिगको बारेमा कुरा गरौँ भने can suspend भएको बेलामा पहिलो फ्रेन्चाइज लिग सुरु गरेका थिए सुभाष शाही दाईलाई अझ पनि हामी सम्झन सक्छौँ, धनगढी प्रिमियर लिग भनेर। त्यहाँबाट प्लेयरलाई अक्सनमा लगेर प्लेयर किनेर टिम बनाएर खेल्ने सिस्टम नेपालमा सुरुवात भएको चाहिँ धनगढी प्रिमियर लिग पछिबाट थियो र त्यसपछि एभरेस्ट प्रिमियर लिग, अमिर अख्तर लगायतको टिमले एभरेस्ट प्रिमियर लिग गराए। त्यसले पनि नेपाली क्रिकेटलाई भ्यालु एड निकै राम्रो गर्यो। त्यो हुने नहुने, कसरी गर्ने भन्ने बारेमा अझै पनि कन्फ्युजन रहेको छ। र त्यसपछि हामीले कुरा गऱ्यौँ भने छुबी लामा लगायतको टिमले पोखरामा पोखरा प्रिमियर लिग भनेर सुरु गरेको थियो। उक्त लिगले पनि पोखरा एरियामा र इन्टरनेसनल मार्केटमा पनि क्रिकेटलाई, नेपाली क्रिकेटलाई विकास गर्नको लागि केही न केही टेवा पुगेको थियो। र त्यसपछि जब can suspension हटिसकेपछि क्यानले नै लास्ट इयर पुरानो कार्य समितिले नेपाल प्रिमियर लिग भनेर अर्गनाइज गरेको थियो, तर त्यहाँ फिक्सिङ लगायत विभिन्न इस्युहरू भए। क्यानले आफूले नगरिकन एउटा बाहिरको अर्गनाइजरलाई अर्गनाइज गर्न दियो, सम्पूर्ण सम्पूर्ण राइटहरू दिएर उसलाई अर्गनाइज गर्न दियो र त्यो टिमको ओनरहरू पनि को ओनर थियो भन्ने नै फिक्स थिएन र धेरै फिक्सिङका स्क्यान्डलहरू भयो। त्यो टुर्नामेन्टमा धेरै फिक्सिङका स्क्यान्डलहरू पनि आए, केही खेलाडीहरूको जेल पनि पुगे र विभिन्न इस्युहरू भए। तर अहिले नयाँ कार्य समिति आइसकेपछि पारस खड्का जो नेपालका पूर्व कप्तान रहेका छन्, उनी एज अ सेक्रेटरीको जिम्मा पाइसकेपछि नयाँ तरिकाले, नयाँ हिसाबले क्यानले आफै जिम्मा लिएर यो लिग गर्दैछ र यो लिगले नेपाललाई पक्कै पनि नेपाली खेलाडीहरूले, धेरैभन्दा धेरै नेपाली खेलाडीहरूले एक्सपोजर पाउनेछन् र ठुला इन्टरनेसनल खेलाडीहरू पनि नेपालमा आएर खेल्नेछन् र फिक्सिङ रहित रूपमा हुनेछ। र I can feel that यो इयर कुनै पनि नेगेटिभ कुराहरू हुँदैन, किनभने पारस खड्काको हामीले इन्टरभ्यूमा पनि हेऱ्यौँ भने अहिलेको चोटि हामी नेपाली ओनर मात्रै चाहन्छौँ भने एकदम राम्रो कुरा हो, किनभने फरेन ओनर हुने बित्तिकै कति कुरा आफ्नो कन्ट्रोलमा हुँदैन, फिक्सिङ लगायतका कुराहरू कन्ट्रोल गर्न गाह्रो पनि हुने गर्छ। एक दुई वर्ष सेट भइसकेपछि we need a foreign investment for sure। त्यसपछि फरेन इन्भेस्टमेन्ट पनि ल्याउने यो डिसिजन मलाई राम्रो पनि लागेको छ। That's good decision as well। र पारस खड्का आफै एसेट भएर गरिसकेपछि उनलाई त्यो बारेमा फिक्सिङ लगायत सम्पूर्ण कुरामा कसरी हुन्छ, के गर्नुपर्छ, कसरी त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने बारेमा उनलाई थाहा पनि छ, as he is one of the leading cricketing figure of Nepal। त्यो हिसाबले हेर्ने बेलामा पक्कै पनि यो लिगमा फिक्सिङको पार्ट केही पनि हुने छैन भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ र यो लिगले नेपाललाई, नेपाली क्रिकेटलाई नेक्स्ट लेभलमा लानको लागि र नयाँ खेलाडीहरू उत्पादन गर्नको लागि पनि सपोर्ट गर्नेछ। त्यो सँगसँगै जुन हिसाबको फ्यान क्रेज रहेको छ, त्यसले गर्दाखेरि क्यानलाई some amount of money financially stable गराउनको लागि पनि can र नेपाली क्रिकेट स्ट्रक्चरलाई पैसाको जुन अपुग रहेको छ, त्यो कुरालाई पनि यो लिगले पक्कै पनि भरपाई गर्नेछ, किनभने क्यानले आफै अर्गनाइज गर्दैछ। मिडिया राइट, टिकट सेल लगायतका कुराहरूबाट क्यानलाई पनि केही न केही इन्कम हुनेछ। सो यो लिग निकै इम्पोर्टेन्ट छ। हामी यो लिगको बारेमा फर्दर कुराकानी गर्नेछौँ। It's a very good news for all Nepali cricket fan। Let's cheer। अहिलेको लागि एकदम चियर गरौँ र हामी आशा गरौँ, जुन हिसाबले ग्राउन्डको कन्स्ट्रक्सनहरू भइरहेको छ, यो फर्स्ट एडिसन त फ्लड लाइटमा हामी इभिनिङ गेमहरू पक्कै पनि पाउनेछौँ, तर त्यसपछिका खेलहरू जसरी टियुमा लगायत अन्य ग्राउन्डहरूको स्ट्रक्चरहरू अपग्रेड भइरहेको छ, फ्लड लाइट हाल्ने कुराहरू आइरहेको छ, त्यो हेर्दाखेरि सेकेन्ड लिगबाट पनि हामी पक्कै पनि नाइट गेमहरू, जसरी आइपिएल 7 बजे सुरु हुन्छ, त्यसरी नै हामी गेमहरू पक्कै पनि हेर्न पाउँछौँ। सो बेस्ट विसेस क्यानलाई, क्यानको कमिटीलाई, हामी सबैलाई अल the best र हामी सबैजना लागेर यो लिगलाई सफल बनाउनु पर्नेछ र यो लिग सफल भयो भने नेपाली क्रिकेट पनि अझ सफल हुनेछ र फाइनेन्सियली स्टेबल पनि हुन सक्नेछ। सो हामी यो लिगको बारेमा एक्सक्लुजिभ गफ गाफ कभरेजहरू लिएर हाम्रो च्यानलमा आउनेछौँ र नेपाली क्रिकेट सम्बन्धी हामीले हिजोबाट भनेका छौँ, हामी प्रत्येक दिन मर्निङमा एउटा नयाँ भिडियो नेपाली क्रिकेट सम्बन्धी एक्साइटिङ भिडियो लिएर आउनेछौँ। सो तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी फेरि भोलि नयाँ भिडियो लिएर आउनेछौँ। त्यो बेलासम्म सबैलाई बिदा दिनुहोला। Keep on supporting Nepali cricket र keep on supporting our channel as well. र हाम्रो च्यानल सपोर्ट गर्नको लागि सब्सक्राइब बटन टक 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 थिचिहाल्नुहोला। Bye, see you all.